नमस्ते, गुड मर्निङ युके टाइम अनुसार र टाइम जोन अनुसार विभिन्न ठाउँमा गुड आफ्टरनुन, गुड इभिनिङ अथवा गुड मर्निङ है। ल, आशा छ यहाँहरू सबैजना सकुशल नै हुनुहुन्छ भनेर। अहिले म नेपालीमा भन्दैछु। अस्ति मैले इङ्ग्लिसमा गर्दाखेरि अलिकति ब्याकग्राउन्ड नोइज आएको हुनाले रिक्वेस्ट आयो, अलिकति फेरि रि गर्नुहोस् अथवा क्लियर भएन भन्ने कुरा, र यहाँहरूको डिमान्डलाई मध्यनजर राख्दै मैले यो सानो भिडियो क्लिप चाहिँ बनाउँदैछु यहाँहरूलाई। आशा छ यहाँहरूलाई लाभदायक हुनेछ र मन पर्नु हुनेछ भन्ने पनि म विश्वस्त छु। विशेषतः मैले अहिले चाहिँ मेडिटेसन र ब्रेदिङ एक्सर्साइजको बारेमा चाहिँ यहाँलाई जानकारी गराउन सकेँ। त्यसलाई चाहिँ उसमा चाहिँ अनुलोम विलोम पनि भनिन्छ होइन योगामा। मेडिटेसन चाहिँ कुन बेला र अब कति किसिमकोले गर्न सकिन्छ होइन, त्यसको बारेमा अलिकति म साधारणतया एकदम सिम्प्लिफाई गर्न चाहन्छु। विशेषतः म को हो भन्नाले अब यस मेडिटेसन र वेलनेस सम्बन्धी चाहिँ के भन्नाले यहाँलाई छोटो ब्याकग्राउन्ड भन्न चाहेँ। मेरो यो जुन मेडिटेसन जोर्नी चाहिँ जब म मास्टर ह्याचर चाहिँ लन्डन मेडिकल युनिभर्सिटी युकेमा पढ्न आएँ, त्यो बेलादेखि नै मैले यसलाई चाहिँ सुरुवात गर्न चाहेँ। किन भन्दा वेलनेस सबैलाई आवश्यक हुन्छ। जति पनि ठुलो काम गर्नको लागि स्ट्रेसहरू हुने होइन र डिमान्ड हुने, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सजिलो एक किसिमले क्रोनिक भन्छ नि हामीले, त्यसलाई चाहिँ नबढाउनको लागि औषधि नलिकन नै गर्ने उपाय चाहिँ के भन्नको लागि चाहिँ मैले चाहिँ यो अब अहिले हाम्रो अब के अरे पूर्वीय सभ्यतामा विशेष गरी नेपाल, इन्डिया र इस्ट एसियामा चाहिँ एकदम वाइडली पपुलर होइन, एउटा अब बुद्धिज्ममा मेडिटेसन र हिन्दुज्ममा पनि र अरू रिलिजनहरू पनि गर्न सकिन्छ र विभिन्न भनौँ न नन रिलिजनहरूले पनि गर्ने एउटा यसलाई नन रिलिजन प्र्याक्टिस भनिन्छ होइन मेडिटेसनलाई। कुनै पनि धर्मको नभइकन यो व्यक्तिले चाहिँ यो हाम्रो मनलाई कसरी शान्त हुने भन्ने प्रक्रिया हो, त्यसको बारेमा भन्न चाहेँ। र त्यो सँगसँगै मैले विपासना अलिकति अहिले 6 वर्ष, करिब 6 वर्ष अगाडि चाहिँ विपासना पनि गरेको हुनाले त्यो अनुभव छ र कन्टिन्यू आफूले डेली नै प्र्याक्टिस गर्नेछु होइन। लगायत अब अर्को चाहिँ म Tai Chi internal arts UK instructor member सिनियरमा म भएको छु र थाइचीमा पनि हामीले 3 मिनट अब चिखोङमा प्र्याक्टिस गरिन्छ। त्यसमा पनि म सम्मिश्रण गरेर अलिकति फ्युजन गरेर तपाईँहरूलाई भन्ने छु कति किसिमले चाहिँ हामी मेडिटेसन गर्न सकिन्छ जसले कि तपाईँलाई लाभदायक होस् होइन। पहिले त मेडिटेसन किन गर्ने भन्ने कुरा जनले कतिपयले अब गरिरहनु भएको छैन होला। मैले देखेको यहाँ बिलियन पपुलेसनमा होइन, बिलियन अब 7 बिलियन अराउन्ड पपुलेसन छ क्या, त्यसमा अब कति बिलियन्सले गर्दैन होला होइन मेडिटेसन। किन यसको के फाइदा छ भन्ने होला है मान्छेलाई। किन भन्दा अब एउटा प्रसार प्रसार र एउटा प्र्याक्टिकल युजमा चाहिँ टाउको दुख्यो अब होइन, केही भयो भने मान्छेले चाहिँ अब मेडिसिन किनेर खानु सजिलो होइन, पैसा तिरेर खाने होइन। त्यसले चाहिँ के बेफाइदा हुन्छ भन्ने कुरा चाहिँ एउटा पैसा खर्च भयो, अर्को कुरा चाहिँ त्यसले चाहिँ अब लङ टर्ममा चाहिँ तपाईँको साइड इफेक्ट निकाल्न सकिन्छ होइन, देखिन्छ त्यो भन्न चाहेँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न अब मेडिसिन नखाइकन नै अब हामीले आफूले आफै डक्टर बनेर, आफै आफै डक्टर भनौँ न एक किसिमको बनेर फेरि सुरु गर्नु साथै हुन्छ भन्ने हुँदैन है, तर प्र्याक्टिस चाहिन्छ, लामो समय के प्र्याक्टिस गरेपछि त्यो बेनिफिट चाहिँ पाउन सकिन्छ। तर त्यसको लागि त सुरु एक स्टेप अहिलेदेखि नै हिँड्नु पऱ्यो होइन। अब प्रोभर्ब नै छ होइन, अफ्रिकन प्रोभर्बमा अब अथवा हामी अब के अरे म्याराथन दौड्यो भने एक स्टेप त सुरु त गर्नु पऱ्यो सुरु होइन, त्यो माइन्डसेट भन्छ त्यसलाई, माइन्डसेट चाहिँ रेडी हुनु पऱ्यो होइन। यसको एकदम ट्रेमेन्डस बेनिफिट छ होइन। र अब जुनै साधारण गृहस्थी मानिसलाई अथवा बिजनेस व्यवसाय गर्ने काम गर्ने होइन, विभिन्न बच्चादेखि सुरु गर्ने एकदम राम्रो होइन। छोराछोरीहरूलाई सिकाउनु भयो भने, तपाईँले सिकेर भयो भने होइन कति फाइदा हुन्छ होला उसको लाइफ टाइममा होइन। त्यसले गर्दाखेरि यो भनेको एउटा तपाईँको एउटा ह्याप्पिनेस बढाउने कुरा, अर्को स्वास्थ्यलाई एकदम बडीहरूलाई पनि तन्दुरुस्त राख्ने कुरा, आत्मा त भइगयो, आत्मा र इमोसनल क्ल्यारिटी त भइगयो होइन, त्यो एकदम बेनिफिटहरू छ।
र त्यसले गर्दाखेरि तपाईँको लाइफ पनि एक्सटेन्ड गर्न सकिन्छ है भन्ने ऊ छ है, विश्वास छ। र अब त्यसमा चाहिँ आर्टिकलहरू छ है। अब त्यसले गर्दाखेरि it's very beneficial, मलाई बेनिफिसियल भने तपाईँलाई पक्कै हुनेछ होइन भन्न चाहेँ। त्यो छ। कहिले कहिले गर्ने, अब मेडिटेसन चाहिँ कहिले कहिले गर्ने भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। त्यसको लागि चाहिँ मैले चाहिँ के भन्न चाहेँ भने बिहान उठेर अब तपाईँले एक्सर्साइजहरू गरेर नुहाउनु भयो भने, चिसो पानीले नुहाउनु भयो भने त्यो पछि चाहिँ गर्नुभयो भने एकदम राम्रो। त्यसपछि तपाईँले अब बिफोर लन्च होइन त्यो गर्नुभयो भने राम्रो, अथवा 9-10 बजीतिर अब यदि अफिसियल वर्कर छ भने केही गर्नुभन्दा अगाडि तपाईँले अब अलिकति लाग्यो भने, तपाईँ फिल भयो भने मेडिटेसन गर्ने हो भने गर्नुभयो भने त्यो राम्रो है, त्यो भन्न चाहेँ। र अब बेलुका पनि गर्नुभयो भने, सुत्नु अघि गर्नुभयो भने एकदम एकदम राम्रो, र अरू विभिन्न दिउँसो टाइममा पाउनुभयो भने त्यो पनि राम्रो। त्यो भयो टाइमिङ। अर्को कुरा चाहिँ तपाईँको अब कसरी गर्न सकिन्छ मेडिटेसन, एउटा बसेर लोटस पोजिसनमा होइन, बुद्धले गरेको नै त्यो लोटस पोजिसन, त्यो नै सबभन्दा I think better option होइन, यदि सक्नुहुन्छ भने, पाउनुहुन्छ, उपलब्ध छ भने। तर अब त्यो ठाउँहरू त्यस्तो प्र्याक्टिसहरू बस्न ठाउँ पाएन भने पनि तपाईँ चेयरमै हुनुहुन्छ, अफिस वर्कर हुनुहुन्छ, अथवा कतै चेयरमा बसिराख्नुहुन्छ, काम गरिराख्नु भएको छ भने चेयरबाट पनि गर्न सकिन्छ होइन, चेयरमा पनि गर्न सकिन्छ। तर हात चाहिँ यस्तो गर्नुभयो हुन्छ, रिल्याक्स बडी माइन्डहरू सब रिल्याक्स गरेर रिल्याक्स पोजिसनमा गर्नुभयो भने एकदम राम्रो है, त्यो भन्न चाहिँ। अर्को हामीले चिखोङमा गर्छ, त्यो थाइचीमा एकदम कम्पलसरी गरिन्छ त्यो रुटिनमा, चिखोङमा त्यो स्ट्यान्डिङ मेडिटेसन चाहिँ हात त्यस्तो राखेर त्यो गरिन्छ होइन, 3 मिनट जति। तर अलिकति फरक चाहिँ के छ भने यो चिखोङमा चाहिँ अब 8 सेकेन्ड सास फाल्ने, 8 सेकेन्ड सास तान्ने, त्यो सासमा ध्यान दिने छ है। तर अब यो हाम्रो विपासनाहरूमा चाहिँ अलिकति फरक छ, त्यो चाहिँ हाम्रो अब अवेरनेस ल्याउने हो, नाकको नोस्ट्रिलमा कन्सियसनेस चाहिँ फोकस गर्ने हो है, त्यो ब्रेदिङमा नै फोकस गर्ने अथवा कुनै अब्जेक्टले गर्दा पनि हुन्छ है, त्यो भन्न चाहेँ। त्यही भएको तपाईँलाई अब सिटिङ होइन, लोटस पोजिसन अथवा चेयरमा अथवा स्ट्यान्डिङ होइन, मैले रिपिट गरेँ। र अर्को कुरा चाहिँ अब ब्रेदिङ एक्सर्साइज होइन, मैले तपाईँलाई लास्ट टिप्समा दुईवटा मेडिटेसन कभर गरिहालेँ। ब्रेदिङ एक्सर्साइज चाहिँ तपाईँको नाक यसै तान्ने, फुल्ली तान्ने होइन, 8 सेकेन्ड तान्ने अनि 32 सेकेन्ड चाहिँ रोक्ने है। त्यो अर्को नोज चाहिँ क्लोज गरेपछि रोक्ने, रोकेर 16 सेकेन्ड छोड्ने है। फेरि त्यही नाकबाट तान्यो, 8 सेकेन्ड तान्ने, 30 सेकेन्ड रोक्ने, 16 सेकेन्ड छोड्ने। यो मिनिमम 4-5 टाइम्स तपाईँले गर्यो भने यो जुनै बेला गर्न सकिन्छ। तपाईँलाई स्ट्रेस भएको महसुस भयो, टायर्ड भएको बेलामा होइन, अथवा तपाईँलाई कतै आइडल भएको बेलामा त्यो गर्न सकिन्छ है, त्यो भन्न चाहेँ। र एकदम अब उठेर गर्दा नै हुन्छ, तपाईँ कतै क्युमा बसिरहने बेलामा होइन, तपाईँले स्ट्यान्डिङ मेडिटेसन अथवा यो होइन, त्यो भन्न चाहेँ। र सुझाव चाहिँ तपाईँ अब ड्राइभिङहरू गरिराख्नुहुन्छ, कुनै जोखिम काम गर्नु चाहिँ नगर्नुहोला होइन। र मैले भन्न खोजेको फेरि अहिले नै अब तपाईँले मेडिसिनको उसमा रिप्लेसमेन्टमा यो नगर्नुहोला होइन, तर तपाईँको लेभल बढाउनु, जस्तो जहाज उडाउनु भने सर्टेन हावर 1000 हावर चाहिँ पुर्याउनुपर्छ भने जस्तै तपाईँको अब कन्टिन्युसली केही समय चाहिँ गरिराख्नु। र अर्को कुरा चाहिँ तपाईँले अब सिक्नुभयो भने एकदम राम्रो है। त्यसले गर्दाखेरि केही कुराहरू चाहिँ तपाईँको जिज्ञासाहरू मेटाउन सकिन्छ र अलिकति रङ तरिकाले चाहिँ प्र्याक्टिस नगरोस् भन्न चाहन्छ है। त्यसले गर्दाखेरि तपाईँले भरपुर फाइदाहरू लिन सकिन्छ होइन। मैले यही नै छोटो टिप्सहरू तपाईँहरूमा सेयर गरेँ, आशा छ यहाँले मन पर्नुहुन्छ। ल प्र्याक्टिस गर्नुहोस् तर लाभ लिनुहोस् होइन, गर्दै गर्नुहोस् है तपाईँले, आजदेखि नै भन्न चाहेँ है। धन्यवाद हजुर, thank you.